दर्शकवृन्द नमस्कार। अहिले हामी शिवराज नगरपालिकामा रहेका छौँ। यो खैरेनीपुर गेट जहाँ चाहिँ दर्शकवृन्द नमस्कार। अहिले हामी शिवराज नगरपालिकामा छौँ र यो खैरेनीपुर चोक जहाँ चाहिँ श्री ५ बडामहाराजधिराज पृथ्वी नारायण शाहको चाहिँ शालिग रहेको छ। त्यहाँ शालिगको अगाडि राखिएका दिव्य उपदेशहरू मैले यहाँनिर पढ्न गइरहेको छु। सानो दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो चेतना भया। मुलुकमा अन्याय हुन नदिनु। 2। 3, सुरक्षा निकाय जनताप्रति वफादार रहनु। 4, जनता मोटाउनु भनेको दरबार बलियो हुनु हो। 5, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै हो, छिमेकीसँग सतर्क रहनु। खानी भएको ठाउँमा गाउँ भए पनि गाउँलाई अन्यत्र सारेर खानी चलाउनु। उब्जनी योग्य जमिनमा बनेको घर भत्काएर भए पनि त्यहाँ खेतीपाती गर्नु। दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु। सिपाही भनेको तिखारी राख्नु। तिखारी राखेको सिपाही कसैको मोलाइजामा फस्दैनन् र आफ्नो काज फत्ते हुन्छ। घुस माग्ने र दिने दुवै देशका शत्रु हुन्। कपडा बुन्न जान्नेलाई नमुना बनाई देखाइदिनु। यसरी त्यो बेला पनि श्री ५ बडामहाराजधिराज पृथ्वी नारायण शाहले यसरी दिव्य उपदेश दिनुभएको थियो। यी दिव्य उपदेशहरू अहिलेका हाम्रा श्री छहरूले मनन गर्ने हो भने पनि यो जुन जनताले दुःख पाइरहेका छन्, एक प्रकारको राज्य सत्ताप्रतिको एउटा वितृष्णा छ, यो चाहिँ हटेर जाने थियो। धन्यवाद।